यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म बेलायतमा पछिल्लो समयमा भइरहेको केही घटनाक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विशेष गरी पछिल्लो समयमा यहाँ भइरहेको एन्टी इमिग्रेसन प्रोटेस्ट अर्थात् आप्रवासी विरोधी आन्दोलनहरूको केही झलकहरू लिएर उपस्थित हुनेछु। साथै पछिल्लो समयमा आईएलआर प्राप्तिको लागि भएका केही परिवर्तित नियम तथा भविष्यमा आईएलआर खारेजी हुने भन्ने जुन हल्ला चलिरहेको छ, यदि साँच्चीकै त्यो परिवर्तित भएमा त्यसले नेपाली समुदायहरूमा कस्तो असर पर्ला भन्ने एउटा सिनारियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेको जिज्ञासा, आफूलाई लागेको सुझावहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ है त। Let's get started. अब सुरु गरौँ है त। बेलायतलाई प्रजातन्त्र तथा मानव अधिकारको जननीको रूपमा मानिन्छ। सङ्कटमा परेका कुनै पनि देशका नागरिकहरूको लागि बेलायती भूमि सुरक्षित आश्रय स्थल पनि हो। त्यसैले यहाँ संसारका हरेक देशका नागरिकहरू अटाएका छन्। त्यसो त अक्सफोर्ड र क्याम्ब्रिज जस्ता विश्वविख्यात विश्वविद्यालयहरू पनि यहीँ भएकोले उत्कृष्ट शिक्षा हासिल गर्न र आकर्षक रोजगारका लागि पनि बेलायत पहिलो रोजाइमै पर्ने गरेको छ। 2,42,500 वर्ग किलोमिटरमा फैलिएको बेलायतको जनसङ्ख्या करिब 7 करोड रहेको छ। क्षेत्रफल र जनसङ्ख्याको हिसाबले बेलायत नेपालभन्दा दोब्बर ठुलो छ, जसमा आप्रवासीहरूको सङ्ख्या करिब 1 करोड 30 लाख हाराहारीमा रहेको बताइन्छ। माइग्रेसन अब्जर्भेटरी अक्सफोर्डले बताएअनुसार बेलायतमा 7 लाखदेखि 9 लाख अनाधिकृत आप्रवासीहरू बस्दै आएका छन्। 2025को जुन महिनामा वा 6 महिनाभित्र मात्र 1,11,100ले शरणार्थीको आवेदन परेको छ। 32,000 भन्दा बढी शरणार्थीहरूलाई 200 भन्दा बढी सुविधा सम्पन्न होटलहरूमा राखिएको छ। सन् 2023मा 51,000 शरणार्थीहरूलाई 400 भन्दा बढी होटलमा राखिएको थियो। करदाताहरूको रकम त्यसरी खर्च गरिँदा बेलायतीहरू रुष्ट भएका छन्। यसरी जनसङ्ख्याको वृद्धिले महँगी, बेरोजगार, सामाजिक असुरक्षा, स्वास्थ्य सेवा, शिक्षा, आवास तथा कल्याणकारी कोष जस्ता सार्वजनिक सेवाहरू दुरुपयोग भएको बेलायतीहरूको बुझाइ छ। सरकारले यस्ता जनसरोकारका विषयहरूमा सही सम्बोधन गर्न नसकेको कारण यहाँका स्थानीय समुदायमा आक्रोश फैलिएको छ। अब यो आक्रोश बेलायतको राजधानी लन्डन लगायत विभिन्न स्थानहरूमा पोखिन थालेको छ। गत महिना लन्डनमा करिब 1.5 लाख बेलायतीहरू आप्रवासी विरुद्ध सडक प्रदर्शन गरे। उनीहरूले आप्रवासीहरूलाई फिर्ता पठाइदेऊ, सेन्ड देम होम जस्ता नारासहित प्रधानमन्त्री केयर स्टार्मर विरुद्ध नाराबाजी गरेका थिए। साथै शरणार्थी राखिएको होटल अगाडि समेत नाराबाजी गरिएको थियो। यस्ता प्रदर्शनहरू जारी छ, जसले जातिवाद हिंसा भड्किन सक्ने पनि उत्तिकै सम्भावना छ। त्यस्तो भएमा एसियाली, अफ्रिकी र मुस्लिमहरू पीडित हुन सक्दछ। यसको नेतृत्व मुस्लिम विरोधी चरम राष्ट्रवादी टमी रबिन्सन, रिफर्म युकेका नेता नाइजल फराजले गरिरहेका छन्। उनीहरूको मुख्य माग गैर आप्रवासीहरूलाई फिर्ता पठाऊ, बेलायतीहरूलाई पहिलो स्थान दिउँ जस्ता एजेन्डाहरू छन्। फराजको पहिलो चाहना हाल दिँदै आएको स्थायी बासिन्दा आईएलआर खारेजी रहेको छ। यदि यस्तो भएमा लाखौंको रूपमा रहेको आईएलआर होल्डरहरूले ठूलो चुनौती सामना गर्नुपर्नेछ। नेपालीहरू पनि त्यसको प्रत्यक्ष मारमा पर्नेछन्। फराजका अनुसार आईएलआर खारेज गरे झन्डै 2.5 अर्ब पाउन्ड बचत हुने उनको दावी छ। तपाईँहरूले यो भिडियोमा देखिसक्नुभयो, यो केही समय अगाडि लन्डनमा भएको आन्दोलन हो। यो आन्दोलन चाहिँ एन्टी इमिग्रेसन अर्थात् आप्रवासी विरुद्धको आन्दोलन हो। उनीहरूको भनाइअनुसार अथवा बेलायती नागरिकहरूको, यहाँका नेटिभहरूको भनाइअनुसार चाहिँ यहाँहरू विदेशीहरू बढी भयो, जसले गर्दाखेरि हाम्रो रोजगारहरू यिनीहरूले खोसिदिए, सेवा सुविधाहरू खोसिदिए, हस्पिटलहरूमा अब राम्रो उपचार गर्न पाइएन, सेवा सुविधाहरू लिन पाइएन भन्ने किसिमको यिनीहरूको एक किसिमको आरोप हो। कति कुरा यसमा सत्य पनि होलान्।
र उनीहरू चाहिँ अब यो आप्रवासीहरूलाई चाहिँ उनीहरूलाई फिर्ता पठाउनुपर्छ, बेलायतीहरूलाई चाहिँ विशेष प्राथमिकता पाउनुपर्छ अथवा हामी ब्रिटिस फर्स्ट हुनुपर्छ भन्ने उनीहरूको माग हो। र यो खालको यो सेन्टिमेन्टलाई चाहिँ यहाँका रिफर्म पार्टी, रिफर्म युके भन्ने पार्टीले अहिले नेतृत्व गरेको छ। उसको नेता चाहिँ नाइजल फराज हो। र उनीहरूको बेलायती पार्लियामेन्टमा यिनीहरूको जम्मा 5 सिट मात्रै छ है। साथै अर्को एउटा पनि छ यहाँ एन्टी मुस्लिम मुभमेन्टको टमी रोबिन्सन भन्छ, उसको पनि एउटा ठुलो जमात छ। उनीहरूको एउटै मोर्चा भन्छन् उनीहरू। अहिले पछिल्लो समयमा फेरि यो आइएलआर प्राप्त गर्ने शर्तहरूमा चेन्ज भएको छ है नियममा। यो नियम चाहिँ कस्तो के चेन्ज भएको छ भन्ने कुरा चाहिँ यहाँको गृह मन्त्री भनौँ, यहाँको चाहिँ होम सेक्रेटरी ले भनेको एक कुरा सुनौँ है त।
Country to earn indefinite leave to remain from 5 years to 10. And we will be consulting on this change soon, and as part of that consultation, I will be proposing a series of new tests, such as being in work, making national insurance contributions, not taking a penny in benefits, learning English to a high standard, having no criminal record, and finally, that you have truly given back to your community, such as by volunteering your time to a local cause.
अब अहिले आइएलआर प्राप्त गर्ने आधारहरू र शर्तहरू पनि व्यापक रूपमा परिवर्तन भएको छ होइन, देखिहाल्नुभयो, सुनिहाल्नुभयो। अब पहिला 5 वर्ष थियो, अहिले 10 वर्ष पुर्यायो। अनि पहिला इन्कम सोर्सहरू पनि त्यो ठिकै देखाउँदा हुन्थ्यो होइन, अहिले चाहिँ एकदमै राम्रो इन्कम सोर्स भएको, राम्रो जागिर खाएको अनि राम्रो एनआई तिरेको, नेसनल इन्सुरेन्स तिरेको भन्ने छ। अब कति चाहिँ तिरेको भन्ने त अब यिनीहरूले भनेको छैन, तापनि अब यिनीहरूले बढाउँछ नै होला होइन। पहिलाभन्दा अब पहिला चाहिँ अब यो भिसा को थप्दाखेरि अब 18,000 थियो, 26,000 पुऱ्यायो, अब 40,000 पुऱ्याउने छ। हिसाबले बढाउँदै बढाउँदै लान्छ होइन। अब 40,000 45,000 राखिदियो भने त अब एउटा नेपालीले लाई त गाह्रो हुन्छ। अब एउटा नेपाली सामान्य खाने भनेको वर्षमा 25-30 हजार हो पाउनु होइन, सामान्य। अनि अब 40,000 45,000 को जागिर खान त एकदमै गाह्रो छ नेपालीहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो पनि एकदमै गाह्रो बनाइदियो। अनि अर्को कुरो अब यहाँ अब कुनै पनि सरकारबाट प्राप्त गर्ने कुनै पनि सेवा सुविधाहरू लिएको नहुनु, एक सुको पनि खाएको नहुनु, खाएको नहुनु पर्ने भनेको छैन। अब कदाचित कतै केही अब होइन तिर अब हस्पिटलतिर अथवा केही अब दबाई पानीतिर पनि कतै केही त्यसो गरेर खाइएको होइन, फ्रीमा खाइएको छ भने त्यसले पनि एकदम अब अप्ठ्यारो पार्ने स्थिति आयो होइन। त्यसले अब थुप्रै छ, हामीले त्यो अरू अवस्था हाम्रो अब लो इन्कम छ भनेर हामीले के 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 अब कति सेवा सुविधाहरू अब यहाँको सुविधा लिने चलन छ। अब त्यस्तो लियो भने पनि अब एलआर पाउन नसकिने होइन, त्यो पनि अब अर्को शर्त राखिदियो। अनि अब भाषाको ज्ञान भन्ने कुरा अब अङ्ग्रेजी भाषा, अब हाम्रो अङ्ग्रेजी भाषा हाम्रो पहिलो भाषा होइन। त्यसले गर्दाखेरि हामी अब सामान्यतया हामी नेपाली भाषामा अलिकति कमजोरी हुन्छौँ। अब यो भाषाको स्तर पनि यिनीहरूले बढाएर अब कुन लेभलमा राख्छ भन्ने कुरो यिनीहरूले अवश्य पनि बढाउँछ होला। अब अहिले एक्जिस्टिङ चाहिँ अब B1 भन्ने थियो होइन, त्यो त अब ठिकै थियो र त्यो त सबैले पास गर्न सक्थ्यो। जस्तै अब ए लेभलको A1हरू राखिदियो भने त गाह्रो हुन्छ नि है। त्यसले गर्दाखेरि यो पनि सजिलो रहेन, भाषाले पनि एउटा चाहिँ अर्को चाहिँ यिनीहरूले अप्ठ्यारो बनाइदियो। अनि अब कुनै पनि आपराधिक गतिविधिमा संलग्न नभएको, कुनै पनि क्रिमिनल रेकर्ड नभएको भनेछ। अब हामी अब थुप्रै अब यहाँ अब ड्राइभिङ गाडीहरू चलाउँछौँ होइन, कहिलेकाहीँ अब बाई मिस्टेक अब के के रातोतिर अब कुदाएको, अब स्पिडहरू कुदाएको हुनसक्छ होइन। त्यसले पनि क्रिमिनल रेकर्ड त्योहरू देखाएर पनि हाम्रो अब आइएलआर चाहिँ अब रिजेक्ट गर्ने सम्भावना रह्यो। त्यसले गर्दा यसमा पनि हामीले एकदमै होसियारी अपनाउनु पर्ने स्थिति आएको छ होइन। अनि जस्तै अब पहिला अब यो अहिले फेरि पछिल्लो समयमा समुदायमा योगदान गरेको भन्ने छ, यो त्यो खालको अब कुनै थिएन पहिला। अब अहिले चाहिँ समुदायमा योगदान गर्नुपर्ने अथवा चाहिँ कुनै अब च्यारिटेबल सङ्घ संस्थामा अब भोलिन्टियर गरेको हुनुपर्ने भन्ने कुराहरू पनि अब शर्त राखेका छन्। त्यसले गर्दा यी विविध शर्तहरू राखेका छन्। अब कुनै न कुनै एक शर्त मात्रै कमजोर देखाएर यिनीहरूले चाहिँ हाम्रो भिसा रिजेक्ट गर्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब आइएलआर प्राप्त गर्नु पनि अब निकै गाह्रो हुने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामीले अब समयमै यी कुराहरूलाई ध्यानमा राखेर उनीहरूले तोकिएको यो शर्तहरू पुरा गर्नको लागि चाहिँ हामीले थप मेहनत गर्नुपर्ने स्थिति आएको छ है त।
We will abolish indefinite leave to remain as a category in this country. You come on a work visa. You can't bring a dependent with you. You can't claim benefits. And of course, there'll be a route to citizenship. The 800,000 people that will get indefinite leave to remain unless this policy is revoked tend to be young, tend to be low-skilled. They are going to be a huge burden on the state. The anticipated cost of the 800,000 plus who will qualify for indefinite leave to remain over the course of the next 3 to 4 years, the anticipated cost of this group of people is a staggering £230 billion. It is that 1 in 6 claimants of universal credit alone today, 1 in 6 is a foreign-born national. But you come on a work visa. You can't bring a dependent with you. You can't claim benefits. And of course, there'll be a route to citizenship. But it does actually put the British people first. And that's why the document is entitled Prioritising UK Citizens.
ILR खारेजी भयो भने के हुन्छ भन्ने यो विषयमा रिफर्म युकेका नेता नाइजल फराज ले सँग एउटा फोन इन कार्यक्रम भएको थियो होइन। त्यो फोन इन कार्यक्रममा चाहिँ एकजना 25 वर्षदेखि युके बस्दै आएको अमेरिकी नागरिक महिला ले जो आइएलआर को स्ट्याटसमा बसिरहेका छिन्, उसले चाहिँ अब आइएलआर खारेजी भयो भने मेरो के हुन्छ त, हालत अथवा स्थिति के हुन्छ भन्ने विषयमा नाइजल फराजलाई फोनमा सोधेको थियो। उसले यस्तो उत्तर दिएको छ, सुन्नुहोस् है त।
Good morning. My question is, I'm an American. I've lived in London for nearly 25 years now.
Go ahead.
My three children were all born in Paddington. I don't use the state education system, and I'm generally able to access private healthcare, so I don't take a lot from the state. I've worked in senior finance roles in a FTSE 10 company for over 15 years before stepping away from the office to look after my family.
Mm-hmm.
I now volunteer as a governor at a local school, and I support GCSE and sixth form students in underprivileged schools with the university application process.
Mm-hmm. Right.
As such, I don't really have any income to speak of, but I have paid my taxes and I've paid into a pension the whole time I've been in the UK.
So I have to move you to your question. You've been here 25 years.
Yes.
You're still an American citizen, just to clarify, right?
Yes.
And you're concerned about your status in the UK. Can I? Yeah.
Because I'm here on indefinite leave to remain.
Okay. Yeah.
So what happens to me?
Mr. Farage, Marie, 25 years, the American citizen, very much embedded in the paid a lot of taxes, governor of a local school. Nigel Farage.
We are very worried about the category of indefinite leave to remain. It doesn't work. Many, many cases it becomes a backdoor to a life on benefits, a life bringing the extended family. We do not want people coming in, slipping through this 5-year system and frankly becoming a burden on the country. And if you look at the state of our public finances, you'll understand why we say this.
You haven't really addressed my question. I don't work outside the home. So my question was, what happens to me? Are my children and husband are asking, is there a chance you could get deported? And I said, obviously not.
No, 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 no.
But so what are the specifics? Let's get to specifics here.
If you have lived in the country on ILR and you have not worked and not paid into the system, you're going to be told, look, your benefits are being cut.
Let's get Mr. Farage back.
We're not going to go on paying you benefits forever. It might be better if you return to your home country. Not allowing 1.3 million people who, by the way, have come from all over the world, many from very poor countries, many with very poor English, very few with skills, the cost saving would be enormous. We must not have 1.3 million more people going onto this category.
अब 25 वर्ष बेलायतमा बसेको होइन, अब उसले राम्रो ट्याक्स पनि तिरेको, 13 वर्ष होइन कति त उसले ट्याक्स तिरेको भनेको छ होइन, ट्याक्स तिरेर बसेको तर अहिले चाहिँ काम नगरेको, अब काम नगरेपछि केही अब बेनिफिट लिएको होला नि सायद होइन। अब त्यस्तो व्यक्तिलाई जो अब यति लामो समयदेखि बेलायत बस्दै आएको र उल्लेख्य रूपमा ट्याक्स पनि तिरेको महिला अथवा व्यक्ति कुनै व्यक्तिलाई पनि तिम्रो बेनिफिट काटिन्छ, अब तिम्रो देश, तिमी आफ्नै देश फर्केको राम्रो हुन्छ भन्ने भनाइ आइसकेपछि त हाम्रो स्थिति के होला भन्ने त अब सहजै अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हामी अब केही मानसिक रूपमा केही तयार हुनुपर्ने स्थिति आएको छ है त। यहाँका बेलायतीहरू असन्तुष्टि हुनको कारण चाहिँ अन्य कारण पनि छन्। यही अब आप्रवासी कुरामा जस्तै अब अहिले पनि अब यो बोट चढेर आउने अवैध रूपमा प्रवेश गर्ने विदेशीको ठुलो सङ्ख्या रहेको छ। अनि यो वर्ष मात्रै, यो वर्षको मध्यमा मात्रै 30,000 प्लस चाहिँ बोट चढेर बेलायत प्रवेश गरेको भन्ने कुरा छ है। अनि यो विभिन्न बहानामा अब आएको छ यहाँ, के अरे युकेमा आएका छन्। अनि अब तिनीहरूलाई चाहिँ अब यहाँ आएपछि अब शरणार्थीको रूपमा उनीहरूलाई चाहिँ आफ्नो यहाँ निवेदन दिन्छ। अनि त्यस्तो भइसकेपछि उनीहरूलाई चाहिँ होटलमा राखेर होइन, होटलमा राखेर चाहिँ उनीहरूलाई सबै किसिमको अब सेवा सुविधाहरू दिएर राख्नुपर्ने रहेछ, राखिरहेको अवस्था छ। अब पहिला योभन्दा पहिला त 400 भन्दा बेसी भन्दा बढी होटलमा चाहिँ त्यसरी राखेको थियो अरे। अनि अझै पनि 200 भन्दा बढी होटलमा चाहिँ अब यस्ता आप्रवासी राखेर उनीहरूलाई चाहिँ राखेको छ। अब यस्तो भइसकेपछि त अब यहाँको मान्छेहरू रिसाउने नै भयो नि त होइन। अब यहाँ दुःख गरेर अब पैसा कमाउनु, ट्याक्स दिने, अनि बाहिरको मान्छेलाई आएर चाहिँ अब होटलमा राखेर होइन, अब पाहुना जस्तो राखेर राख्नु पर्दाखेरि त जो कोही पनि रिसाउने कुरो भएन होइन। अब यस्ता कुराहरू पनि छन् कतिपय अब असन्तुष्टि हुनेका कारणहरू होइन। अब बोर्डरहरू राम्रो कन्ट्रोल गर्न सकेनन्, नसकेर होइन अब तिनीहरू आएछ, अब त्यस्ता व्यक्तिहरू आइसकेपछि के हुन्छ भने यहाँ अब होइन विभिन्न किसिमका अब आपराधिक घटनाहरू हुन्छन्, विभिन्न किसिमका अब चाहिँ समस्याहरू सिर्जना हुन्छन्। यी आदि कुराले गर्दाखेरि पनि यहाँका मान्छेहरू असन्तुष्टि भएका हुनसक्छ जस्तो लाग्छ।
YouGov, and here it is. It puts Reform UK on course to be the next government and Nigel Farage on course to be the next Prime Minister. Reform UK, the largest party in a hung parliament, almost impossible to stop, going into number 10 with the results that you're just about to see. And so this is what the House of Commons would look like. And the party with the most seats, Nigel Farage's Reform. And actually, Reform UK are almost there. They're just 15 seats short of that. So what would happen? Now, they deny it at the moment, but quite frankly, the most likely outcome is that the Tories end up voting with Reform UK to put a Reform UK leader, Nigel Farage, in Downing Street.
अब यो आइएलआर प्राप्त गर्ने शर्तहरू नै धेरै कडाइ भइसकेको अवस्था छ। त्यसमाथि फेरि अर्को चाहिँ अब आइएलआर नै खारेजी हुन्छ भन्ने एक व्यापक एउटा हल्ला अनि एक किसिमको भनौँ न विदेशीहरूमा एक किसिमको प्यानिक पनि भइरहेको अवस्था पनि छ। अनि यो आइएलआर चाहिँ कसरी, किन, कहिले, कसरी, कसले खारेज गर्छ भन्ने अब कुरा नि मोटामोटी हामीले समाचारहरू माध्यमबाट सुनिसकेको अवस्था छ होइन। यो आइएलआर खारेजी गर्नुपर्छ भन्ने चाहिँ यहाँ बेलायतको संसदमा 5 सिट ओगट्ने रिफर्म युके भन्ने पार्टी हो। बेलायतको संसदमा 650 सिट सङ्ख्या छ होइन, र एकलौटी सरकार सञ्चालन गर्नको लागि कम्तीमा 326 सिट प्राप्त गर्नु पर्यो। अब 5 सिट मात्रै भएको पार्टीले कसरी त्यो अब गर्न सक्ला भन्ने एउटा जिज्ञासा पनि हुन्छ हामीलाई। तर यो पछिल्लो समयमा आएको यो परिवर्तित यो लहर, आप्रवासी विरुद्धको यो जुन एउटा सेन्टिमेन्ट आएको छ, त्यसले गर्दाखेरि चाहिँ यहाँका बेलायतीहरू चाहिँ व्यापक रूपमा अहिले चाहिँ यो रिफर्म युकेलाई चाहिँ समर्थन गरेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा फेरि अर्को एउटा समूह पनि छ, एन्टी मुस्लिम भन्ने एउटा मुभमेन्ट छ। त्यसको चाहिँ टमी रोबिन्सन भन्ने छन् एकजना नेतृत्व गर्ने व्यक्ति, अनि उनीहरू चाहिँ एउटै मोर्चामा छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले रिफर्म युके पार्टी चाहिँ एकदमै पपुलर भइरहेको छ र नाइजेल फराज चाहिँ एकदमै लोकप्रियताको शिखरमा पुगेको छ अहिले। र यही अवस्था हुँदै गयो भने, यसरी नै एन्टी इमिग्रेसन सेन्टिमेन्ट बढ्दै गयो भने चाहिँ अब 2029मा यहाँको आम चुनाव हुँदैछ होइन।
त्यहाँमा चाहिँ व्यापक रूपमा चाहिँ फराजले चाहिँ अथवा रिफर्म युकेले चाहिँ व्यापक सिट जित्ने सम्भावना रहेको छ होइन। यदि उनीहरूले सिट जित्यो अथवा 500 अथवा 326 पुऱ्यायो अथवा त्योभन्दा बेसी पुऱ्यायो भने त उनीहरूको एकलौटी सरकार हुन्छ र उनीहरूले जुन एउटा एजेन्डा उठाएका छन्, यो जुन अब यो आइएलआर खारेजी अनि यो आप्रवासीहरूलाई चाहिँ देश निकाला गर्ने, मास डिपोर्टेसन गर्ने भन्ने जुन यिनीहरूको नारा छ अथवा जुन यिनीहरूको एजेन्डा छ, त्यो कार्यान्वयन गर्न चाहिँ सजिलो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरूले अब 2029 को आम चुनावमा यिनीहरूले जित्ने सम्भावना रहेको छ एउटा कुरो। अनि फेरि अहिलेको यो लेबर पार्टी ले जुन अब एकदमै अलोकप्रिय भएको अवस्था छ होइन, त्यसले गर्दाखेरि अर्ली इलेक्सन पनि हुने त्यत्तिकै सम्भावना छ होइन। त्यस्तो भयो भने अहिलेको स्थिति यो जुन अब सर्वेक्षणले जुन अब रिफर्म पार्टीको नाइजल फराजको जुन लोकप्रियता देखाएको छ, त्यही नतिजा आएको, त्यस चुनावमा त्यही नतिजा आयो भने अवश्य पनि फराजले जित्छ। अनि त्यो उसले जितेपछि उसले यो उनीहरूको यो जुन एजेन्डा कार्यान्वयन गर्न सक्छ होइन। त्यस्तो अवस्था भयो भने चाहिँ अब हामी विदेशीहरूलाई चाहिँ केही समस्या हुन्छ होइन। उनीहरूले जस्तै अब उनीहरूको भनाइमा चाहिँ ब्रिटिस फर्स्ट भनेको छ होइन, बेलायतीलाई पहिलो प्राथमिकता हरेक चिजमा चाहिँ पाउनुपर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब जति पनि यहाँ आइएलआरहरू छन्, आइएलआर भइसकेपछि अथवा यहाँको स्थायी बसोबासको स्टाटस पाइसकेपछि, त्यो सुविधा पाइसकेपछि यहाँ राज्यले दिने सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ। अनि उनीहरूको भनाइमा चाहिँ यहाँ अब धेरै आइएलआर छन्, विदेशीहरू चाहिँ आइएलआरहरू लिएर बसेका छन् अथवा पोटेन्सियली उनीहरूलाई धेरै आइएलआर छन् होइन। त्यसले चाहिँ ठुलो व्ययभार भयो, यहाँको ठुलो इकोनोमिक चाहिँ यिनीहरूले ड्यामेज गरे यिनीहरूले भन्ने आरोप लगाएका छन् यिनीहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरूलाई चाहिँ यो आइएलआरै खारेजी गरिसकेपछि चाहिँ उनीहरूलाई यो सेवा सुविधा दिनु पर्दैन, अनि त्यो पैसा चाहिँ हामी अन्य क्षेत्रमा लगानी गर्छौँ भनेर उनले भनेको छ। त्यसले गर्दा आप्रवासी पनि नियन्त्रण हुने भयो होइन, कम हुने भयो, अनि त्यहाँदेखि पैसा पनि बचत हुने भयो भन्ने खालको गर्न सक्छौँ भन्ने खालको उनीहरूको दाबी छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरूले सत्तामा पुग्यो भने ती काम केही धेरथोर गर्छ नै अवश्य होइन। र हाम्रो हामी नेपालीहरूको लागि चाहिँ मेन मुख्य विषय, चासोको विषय चाहिँ आइएलआर हो होइन। आइएलआर खारेजी भयो भने हामीले के किसिमका, कस्ता किसिमका समस्याहरू हामी आइलाग्छ भन्ने कुरा हो होइन। यहाँ नेपालीहरू आउने, अब हामी यहाँ ठुलो सङ्ख्यामा छौँ अहिले नेपालीको उपस्थिति बेलायतमा। हामी कोही अब स्टुडेन्टहरू भएर आएका छौँ, कोही कामदारको भिसाहरूमा आएका छौँ होइन, कोही चाहिँ अब गोर्खाको परिवारको हिसाबले आएका छौँ होइन। त्यसले गर्दाखेरि अब यो सबै यिनीहरू आउँदाखेरि एकैचोटि अब यहाँको नागरिकता भएर त आउँदैनौँ हामी होइन। हामी अब भिसामै आउने हो। भिसामा आउँदाखेरि अब बिच बिचमा भिसा थप्नु पर्ने हुन्छ। अनि यहाँको नियमअनुसार पछि आइएलआर प्राप्त गर्ने आधारहरू हुन्छ होइन। अब आइएलआर नै अब खारेजी गरिदिइसकेपछि त हामी त सबै भिसामा बस्नुपर्ने हुन्छ होइन। भिसाको बस्नको लागि चाहिँ यिनीहरूले निश्चित शर्तहरू राखेका हुन्छन्, जो शर्तहरू हामीले नेपालीहरूलाई अब पुरा गर्न गाह्रो हुन्छ। जस्तै हाम्रो भाषाको कुराहरू भए होइन, भाषा हाम्रो अङ्ग्रेजी भाषा हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन, सेकेन्ड ल्याङ्ग्वेज हो। त्यसले गर्दा हामी कतिपय नेपालीहरू अब यहाँ अब भाषामा पनि कमजोर छौँ। अब हामीले आम्दानी गर्ने जति आम्दानी गर्छौँ त्यो पनि हाम्रो सामान्यतया मध्यम अथवा तल्लो स्तरको छ होइन। अब यिनीहरूले चाहिँ आम्दानी स्रोत नै अब 40,000 50,000 देखाऊ भन्यो भने त हामीले त्यो त अब सम्भव हुँदैन। त्यति देखाउने त अब केही 1% 2% नेपाली मात्रै होला होइन। त्यसले गर्दाखेरि अब ती विभिन्न आधार देखाएर यिनीहरूले भिसा रिजेक्ट गर्नु सक्छ होइन। रिजेक्ट गर्यो भने त अब के गर्ने भन्दाखेरि त हामीले बेलायत छोड्नुपर्ने स्थिति नै आउन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले नै अब त्यो सम्भावित सिनारीहरूलाई ख्याल गरेर हामीले कसरी अगाडि बढ्ने भन्ने किसिमको माइन्ड मेकअप, मानसिक रूपमा तयार हुनुपर्ने स्थिति भयो होइन। यसको लागि हामीले भाषाहरूमा एउटा एकदम राम्रो दखल राख्ने अनि विभिन्न ट्रेनिङ गरेर आफ्नो स्किलहरूलाई होइन बिफअप गरेर अब राम्रो जागिर खानेहरू कुराहरू भए होइन। त्यस्ता कुरामा पनि अब एउटा विकल्प भयो, त्यता पनि लाग्नुपर्ने स्थिति आएको छ होइन। अर्को कुरा अब केही सकिँदै सकिँदैन भने त होइन, त्यो सकिने स्थिति आएन भने त अब हामी अब अर्को विकल्प होइन, अब go back to our country होइन, हाम्रो छँदैछ होइन, हाम्रो नेपालमा जाने हो, गरी खाने हो होइन। त्यो हिसाबले पनि हामीले अब त्यो किसिमको माइन्ड मेकअप गर्नुपर्ने हुन्छ होइन। तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो, आफ्नो सुझाव र प्रतिक्रिया दिनुहोला। थुप्रै कमी कमजोरी अवश्य पनि भए होलान्, किनभने म कानुन विज्ञ तथा राजनीतिक विश्लेषक पनि होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरू इनडेप्थ भएन पनि सामान्य जानकारी मात्र हो। र हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र अहिलेलाई चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Thank you very much.